पहिले म एकचोटि भाग लिएको थिएँ, फेरि आज मौका जुराउनु भयो र आजको कार्यक्रम जुन निजामती कर्मचारी सङ्गठनको सहकारी वार्षिक छठौँ वार्षिक अधिवेशन छ, त्यसको प्रमुख अतिथिमा मलाई आमन्त्रण गर्नुभएको छ। त्यसको लागि म यो सहकारी संस्थाका सञ्चालक, लेखा समिति र निजामती कर्मचारी सङ्गठन सबैलाई म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सङ्गठनको, यो सहकारी जुन किसिमले प्रतिवेदन पेश गर्नुभयो, जुन अवस्था 4 वर्ष पहिले थियो त्योभन्दा अलि राम्रै छ। अझै फुलोस् फलोस् मेरो तर्फबाट शुभकामना छ सहकारीको र निजामती कर्मचारी सङ्गठनको पनि एउटा राम्रो सङ्गठन होस् र यो सङ्गठनबाट हामी नेकपा एमाले पार्टीको तर्फबाट सिरहा जिल्ला 1 नम्बर क्षेत्रका एउटा जनप्रतिनिधिको रूपमा छनौट भएको छु। त्यसकारण यो सङ्गठनबाट मेरो कार्यकाल कसरी राम्रो सफल हुन्छ त्यसको सुझाव सल्लाहको पनि अपेक्षा राखेको छु। र हुनसक्छ गत अधिवेशनमा, वार्षिक अधिवेशनमा कति साथीसँग भेटघाट भएको छ कि छैन, तर आज जुन उपस्थिति छ मलाई खुसी लागेको छ कि नेपाल निजामती कर्मचारी सङ्गठनका साथीहरू आफ्नो सङ्गठनप्रति, आफ्नो संस्थाप्रति जुन उत्साह राखेको छ त्यो एकदम राम्रो कुरा हो। र उहाँहरू एउटा बुद्धिजीवी या पढे लेखेको कुनै न कुनै क्षेत्रमा राष्ट्रलाई, जनतालाई सेवा दिइराखेको, दिनुभएको हुनाले तपाईँहरू एउटा डाक्टर, अनुभव मान्छे, त्यसकारण म तपाईँहरूसँग बढीभन्दा बढी सहयोगको भावना लिएर आज उपस्थित भएको छु र सहयोग पाउँछु। र कुनै ठाउँमा मबाट हुने काम विकास सम्बन्धी होस् चाहे जे होस्, हुने काम तपाईँहरूको सल्लाह आयो भने त्यो समयमा टिपाइदिनु होला। फोनबाट हुन्छ भने फोनबाट, बोलाउनुहुन्छ भने म ठाउँमा नै पुगिहाल्छु। त्यो सहयोग हामी लिन चाहन्छौँ र तपाईँहरू सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वास छ। र यो सहकारी अझै अगाडि बढोस् र यो सङ्गठन अझै मजबुत होस् भन्ने मेरो भावना छ। र यस क्षेत्रका मान्य भएको नाताले अब हाम्रो पत्रकार साथीहरू पहिले नै सानो एउटा अन्तर्वार्ता लिनुभयो, त्यो अन्तर्वार्तामा बडा मार्मिक क्वेसन राख्नुभयो कि मान्यज्यू, तपाईँ जुन कुरा भन्नुभयो त्यसबाट जनता यो क्षेत्रको प्रभावित छ कि छैन, त्यसमा तपाईँको के भनाइ छ? म भने यो क्षेत्रमा के कति काम भएको छ त्यो सर्वविदितै छ, सबैले थाहै पाएको, अनुभव गरेको कुरा छ। अब म लगभग 2 वर्ष मेरो बित्यो, तर 1 वर्ष हामीहरू विपक्षमा थिए, कुरै सुनेन, हाउसमा कुरा राखे, मन्त्री प्रधानमन्त्रीको नजिक कुरा राखे, तर कहीँ सुनायो भने एक पैसा यो क्षेत्रको सांसदको नाताले भनेको नाताले एक पैसाको बजेट दिएन। तर जब प्रचण्डको नेतृत्वमा सरकार थियो, एमालेको त्यो सरकारमा साझेदारी थियो, त्यो समयमा या कि गत आर्थिक वर्षमा म प्रयास गरेँ र केही न केही विकासको काम यो क्षेत्रमा आएछ। अब जनताको माग, यो क्षेत्रको आवश्यकता जुन छ त्यति त सम्भव भएन, किनभने त्यो विभिन्न पार्टीबाट गठन भएको सरकारमा पुरा भएन।